बहुतै गलियो मेयर साहब फेरि अब कहिले गल्नु हुँदो रहेछ, हामी त अब नसक्ने, अब नराम्रो काम गर्ने, अब तपाईँको चाहिँ ठग्ने, तपाईँको चाहिँ यताउता गरेर चाहिँ दिन बिताउने खालकोलाई त निगरानी गरेर निकाल्नुपर्छ भन्ने उहाँको अधिकार होइन।
गली
यहाँ त जनता कति कति यहाँ चाहिँ भोकमारीले परिरहेको छ। यहाँ चाहिँ
को आन्दोलन थियो नि, त्यो चाहिँ सेला हो। अब
होइन, यो आन्दोलन भनेको नि प्रक्रियासँग जानुपर्छ, किनभने अब तपाईँको सेलाइहाल्ने भन्ने कुरा कसरी, यो त तपाईँको लाइन हुन्छ नि त। आज तपाईँको क्याम्पमा लफडा भयो, झगडा भयो, तपाईँको उसलाई चाहिँ हातपात भयो भन्ने कुराहरू उठाएको छ नि। तपाईँको त्यो चाहिँ जुन सार्वजनिक सुनवाईमा हुन साथ भोलि पर्सिपल्ट 3 दिनभित्रमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ अलिकति गलत बोलो, अब यसलाई चाहिँ मिलाउनु झडझोड भएको थियो भने तपाईँको त्यो क्याम्पमा जान्थ्यो होला नि ती महिलाहरू, त्यो हुन्थ्यो।
दुवै पक्ष छ, त्यो घटना हुँदैन थियो भन्ने कुरा। हर्क साम्पाङको श्रमदाता बन्या तपाईँ भनेर।
होइन, त्यसो त भन्दैन, किनभनेदेखि उनीहरूको आँट गर्दैन। तर एक दुईजनाले यसो चाहिँ भन्नुभयो, अशोक सर तपाईँ जतिको मान्छेले यो भेष किन लाग्यो भनेर भन्नु है।
ए यो
अनि मैले भने हामीले राम्रो कामको गर्ने, उहाँ त अब अन्तर्राष्ट्रमै तपाईँको के अरे चर्चित भइसक्नुभयो। उहाँ त नेता मात्र होइन, दार्शनिक हो। हर्कबादै आइसक्यो भने यो मैले लाउँदा के भयो? कत्रा कत्रा कवि कलाकार तपाईँको चाहिँ राष्ट्रका चाहिँ नेताहरू पछाडि आएर यहाँ चाहिँ श्रम गरिसके।
नेताहरू, प्रधानमन्त्रीहरू,
म त एउटा सानो मान्छे त हजुर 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 अनि म चाहिँ के भयो त, म त गरिहाल्छु नि।
प्रचण्ड मन्त्री हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि उहाँको अभियान लाएर यहाँ तल बिरुवा रोपेर जानुभयो होइन,
अनि मुलुकमा तपाईँको होइन हर्क साम्पाङ ऊ पनि हो क्या, तपाईँको नेता मात्र होइन, एउटा तपाईँको चाहिँ एउटा हर्क साम्पाङलाई यो मुलुकमा तपाईँको सबैले विश्वास गरे, तपाईँको आस्थाका धरोहर बिश्वासको केन्द्र भइसकेको छ।
दर्शन पनि हो।
हेर्नुहोस्।
ल आहा, दिनेश दाजु हुनुहुन्छ हाम्रो अग्रज अगुवा दाजु। तपाईँ चाहिँ ठ्याक्कै यहाँनिर जति पनि हाम्रो औजारहरू छन् ती औजारहरू ककरले ल्याउनुहुन्छ, ती औजारहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ अहिले।
हजुर हजुर हजुर। त्यो चाहिँ औजार चाहिँ थुप्रै लगाएको छ, त्यो कसले बिगार्दैन, कहिले बिगार्दैन, त्यस कारण आज काउन्टिङ गर्ने भनेर आफै लागिरहेको, सधैँ भाडामा गर्थेँ, सधैँ भाडामा गर्थेँ।
ए आफै लागिराख्नु भएको छ। हजुर हजुर।
यस्तो गरेर यस्तो गरेर हो फेरि त्यस कारण यस्तो छ।
हाम्रो आज चाहिँ कुन कुन क्षेत्रमा भयो?
हजुर त्यो हजुर बानीटारको तल्लो भेगमा चाहिँ भइरहेको छ अहिले चाहिँ।
के माथिल्लो बानेटारमा पनि भयो? हजुर।
खास गरी यो चाहिँ यो इलाकामा चाहिँ हामीले गत वर्षै लगाइसकेको हो।
ओहो
त्यस कारणले त्यति बेला चाहिँ कसरी बिरुवा बाँचेन छ भने मौसम अलिकति समय काटिसकेको थिएछ, अन्तिम अन्तिमतिर हामीले रोपेका थियौँ।
ओहो ओहो,
त्यस कारणले गर्दा धेरै बिरुवाहरू चाहिँ जागेन छ। त्यस कारणले गर्दा त्यसमा रिकभरी थपेर अहिले जगाउने कोसिस गरेको छौँ, जाग्दैछ, रोप्दैछौँ।
हजुर,
अब आज यहाँको करिब करिब 1600 बिरुवा सकिन लाग्यो।
सकिन लाग्यो।
हजुर
औजारलाई चाहिँ व्यवस्थापन हाम्रो दिनेश बान्धव दाईले यति बेला गरिराख्नु भएको छ। हामी यहाँनिर भिक्षु नानीहरूलाई पनि देखिरहेका छौँ। ओहो, कस्तो मिठो, फेरि जाओस् न एकचोटि। ओहो, ल हाम्रो दर्शकवृन्द विभिन्न धार्मिक संस्थाहरूबाट पनि यति बेला उहाँहरू आइराख्नु भएको छ। ओहो, ल
गलेर
कस्तो भयो त आजको वृक्षारोपण?
ए अब 22-25वटा बिरुवा रोपियो, एकदम अब सकेर भर्खरै त्यतिखेर अब भर्खर आइयो।
हजुर हजुर हजुर। ओहो, भनेपछि आजको कार्यक्रम निकै भव्य भयो,
भव्य राम्रो हो, यसरी जानु भयो भने त ठिक भयो।
मौसमले पनि एकदमै
धेरै धेरै अब साथीहरूको नि जमघट जे होस् राम्रो भयो, राम्रो भयो, सदाको भन्दा अझ राम्रो भयो जस्तो लाग्छ मलाई।
हजुर राम्रो भयो। आज निकै बिरुवा रोपियो पक्कै पनि।
हजुर, सबै रोपेर राम्रो अब सक्ने, अब साथीहरू आउँदै हुनुहुन्छ, अब एकछिनमा आउनुहुन्छ।
आज मेयर साहबहरू
हामी चाहिँ अब बिस्तारै यसो बहुतै गलियो मेयर साहब फेरि अब कहिले गल्नु हुँदो रहेछ, हामी त अब नसक्ने, अब भन्नु गर्न त गरिन्छ, अलिकति उहाँ त उमेर पनि 50 गर्नु भएर पनि होला, त्यति हरेक त खाने अवस्था त होइन।
गल्ती मेयर साहब चाहिँ गल्नुहुन्न रहेछ,
उहाँ त अब खै खनिरहेको जतिखेर पनि त्यही देख्छु, के हो
बसेको पनि देख्दिनँ है।
देख्दिनँ, काम गरेको गरे गर्नुहुन्छ।
हाम्रो मेयर साहब यस्तै भएर त अनि सबै जनता पछाडि लाग्यो होला नि त। किनभने अगाडि उहाँले राम्रो काम गर्नुभयो भने यहाँ चाहिँ अब जनताले देखाएको छ, त्यही अनुसारले चाहिँ अब जनतालाई पनि भोग तिर्खन भन्नु। अहिले त एक बज्न आँटिसक्यो, 1 बजिसक्यो, अब अहिले त खाना खाइया होइन, अब त्यसको नि भोग तिर्खा नै हुँदो रहेछ। अगाडि अगुवाईले काम चाहिँ अगाडि बढाइरहेको भने सबै खाना पनि बिर्सिँदो रहेछ भन्ने चाहिँ
होइन। एउटा कुरा तपाईँलाई अहिले भन्नुपर्ने छक्कै पर्छ, उहाँ चाहिँ जहिले पनि हेर्दाखेरि बसेको कहिल्यै देखिँदैन, काम नै गरिराखेको हुन्छ होइन।
हजुर।
उहाँलाई गल्न त गल्छ होला त, मान्छे हो त
मान्छे हो, गल्नुपर्ने हो, तर खोइ के
होइन, कुनै न कुनै दिन यसो गल्न त गल्छ, तर त्यस्तो मैले देखेको छैन।
होइन। उहाँको चाहिँ के देखिन्छ भने नि सबभन्दा ठुलो कुरो राशि दर छ। उहाँको केमा छ भनेर भन्नुहुन्छ, जति नराम्रो बोले पनि नि उहाँको के हो के हो तपाईँको चाहिँ ग्रहले त्यस्तो ल्याएको हो कि होइन, सबै गल्ने पनि अब त्यस्तै चाहिँ अब गलेको पनि देखिँदैन। अनि दोस्रो कुरा के छ भनेर भन्नुहुन्छ भने उहाँले एकछिनलाई नराम्रो बोल्नुभयो नि, तर जनताले चाहिँ राम्रो बोल्यो है भन्ने चाहिँ अब सुन्नमा चाहिँ अब जनताले चाहिँ त्यसरी चाहिँ बुझेको हुन्छ हेर्नुहोस्।
हजुर
किनभने अब उहाँले स्टेप बढाउनु साथ अब यही भनौँ न, कार्यपालिकाको अस्ति मिटिङ भएन छ, अब उहाँले चाहिँ नराम्रो काम गर्ने, अब तपाईँको चाहिँ ठग्ने, तपाईँको चाहिँ यताउता गरेर चाहिँ दिन बिताउने खालकोलाई त निगरानी गरेर निकाल्नुपर्छ भन्ने उहाँको अधिकार होइन।
अँ
यहाँ त जनता कति कति यहाँ चाहिँ भोकमारीले परिरहेको छ, यहाँ चाहिँ पढाइ छ, नेपाल पढिसकेका मान्छेहरू यहाँ चोबलाएर बसिरहेका छन् धरानमा। तपाईँको ती मान्छेहरूलाई चाहिँ केही तपाईँको चाहिँ केही छैन अहिलेसम्म। अनि जो मान्छे 8-10 क्लास बढीमा अब 10-11 पढ्ने मान्छे होलान् त्यहाँभित्र कर्मचारीहरू पनि 12 पढ्ने, अब आफ्नो आफ्नो पोस्ट छ त्यो पनि। तर के छ भने नि तपाईँको मलाई चाहिँ राम्रो लागेन, धेरै पढ्ने मान्छे बाहिर छ, यी धरानमै छ।
छन्
अब जो अल्छी गर्छ, जो मान्छे जाँगर छैन, जो मान्छे दिन काटेर चाहिँ तपाईँको यो टालाटुली गर्छ, जनताको काम गर्दैन, ती मान्छेलाई नि तपाईँ राख्नुपर्छ भने कस्तो यो उल्काको जमाना आयो यो हेर्नु त उद्देश्य सही छ त। मेयर साहबले बोलेको कुरो त सही छ त। तपाईँको चाहिँ जसले काम गर्दैनन् त्यस्ता चाहिँ अल्छी गर्छन्, तपाईँको चाहिँ ढिलो सुस्ती गर्छन्, जनताको कामहरू केही गर्दैनन्, कर्मचारीहरूले गर्छन् भने त्यहीबाट त रोकिएको छ त, अस्ति देखिरहेको छु नि त।
कर्मचारीको कुरा। हजुर
अब भनेको उहाँहरू मिलेर काम गर्नुपर्छ।
हजुर
अब भनेको केही कुरा त मिलिसक्यो भन्ने कुरा नि समाचारमा मैले त बिहान सुनेको थिएँ।
हजुर हजुर
अब के गर्नुपर्छ भने यसमै अल्झेर त हुँदैन। नेपालको कामहरू त मैले भनेको छ लास्ट अवस्था हुन्छ भन्ने कुरा त अब सुनेको थियो। अब यो 7 दिनलाई चाहिँ लगभग यो कर उठाउन केही पाउँदैन भन्ने कुरा नि सुनेको थिएँ।
हजुर
अब अप्ठ्यारो अप्ठ्यारो पर्न थालिसकेपछि उहाँहरू वाप्पै मिलिहाल्नुहुन्छ, त्यो कुरा ग्यारेन्टी नै
तपाईँहरूको आन्दोलन थियो नि, त्यो चाहिँ सेला हो अब?
होइन। यो आन्दोलन भनेको नि प्रक्रियासँग जानुपर्छ, किनभने अब तपाईँको सेलाइहाल्ने भन्ने कुरा कसरी, यो त तपाईँको लाइन हुन्छ नि त, लाइनमा हामी पर्खिएका छौँ होइन। किनभने 5-6 दिनको अब तपाईँको चाहिँ अब म्याद थपेको भन्ने कुरा छ। अब यहाँ चाहिँ हामीले उग्र मचाउँदाखेरि त्यहाँ चाहिँ जुन अहिले थुनिने साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ असर पर्ने काम पनि हामीले गर्न चाहिँ मिल्दैन, किनभने राज्यको कानुनहरू केही न केही तपाईँको चाहिँ सुन्नुपर्छ, अब धेरै सुन्नुपर्छ। तर राज्यले पनि लात हान्छ भने जनताले चोपलाएर चाहिँ बस्दैन। तपाईँको 5-7 दिन चाहिँ अब तपाईँको हामी हेरौँ है, यो हल्लामा जानु हुँदैन भन्ने चाहिँ पक्षमा मैले पनि धेरै सुझाव दिन्छु साथीहरूलाई, बरु सबै पार्टीका साथीहरूलाई भनेको छु, तपाईँको प्रशासनलाई भनेको छु, तपाईँको जान्ने निकायहरू सबै सङ्घ संस्था सबैलाई मैले भनेको छु वार्ता गरौँ।
हजुर
यो भनेको सानो कुरो थियो, सानो भन्दा पनि अब त्यतिखेर माफी मिला गर्दाखेरि सकिया कुरो थियो। आज यसलाई चाहिँ बढाइ चढाइ गर्दै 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 लाँदाखेरि आजको अवस्था यहाँ पुग्यो। तल्लो घर माथिल्लो घर भाइचारा भएर मिलेको ठाउँ आज द्वन्द्व मचाउने काम चाहिँ अलिकति कता कता अलिकति मैले हेर्दा चाहिँ के छ भने निवेदन दिइसकेपछि प्रशासनले गर्नु पर्थ्यो,
यो चाहिँ कसले गर्यो खास? प्रहरी प्रशासनले चाहिँ त्यसलाई चाहिँ छलफलमा ल्याएर, दुवै पक्ष छलफलमा ल्याएर चाहिँ नि
गर्नु पर्थ्यो। अब यहाँ चाहिँ के देखियो भनेर भन्नुहुन्छ भने सार्वजनिक सुनवाईमा त बोलेको हो नि त, किन भनेर त्यतिखेर सिडिओ साहेब हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अब डिएसपी साहेब सबै भनौँ न, त्यहाँ सबै हुँदाखेरि त्यो बोलिया कुरा त हो नि त।
हो हो
किनभने उहाँलाई त कानुन त लागेन, कानुन त सबैको बराबर होला।
हो
किनभने उहाँले त्यो बोलेको कुरा चाहिँ यो गल्ती छ भनेर च्यापो समात्नु त पर्थ्यो होला।
पर्थ्यो,
आज तपाईँको क्याम्पमा लफडा भयो, झगडा भयो, तपाईँको उसलाई चाहिँ हातपात भयो भन्ने कुराहरू उठाएको छ नि। तपाईँको त्यो चाहिँ जुन सार्वजनिक सुनवाईमा हुन साथ भोलि पर्सिपल्ट 3 दिनभित्रमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ अलिकति गलत बोल्यो, अब यसलाई चाहिँ मिलाउनु झडझोडो भएको थियो भने तपाईँको त्यो क्याम्पमा जान्थ्यो होला नि ती महिलाहरू, त्यो हुन्थ्यो।
दुवै पक्ष छ, त्यो घटना हुँदैन थियो भन्ने कुरा।
तपाईँको यो घटना गराउने भनेको चाहिँ केयरलेस भनेको चाहिँ त्यहाँ चाहिँ त्यत्रो चाहिँ जनमासमा बोलेको कुरा चाहिँ यो चाहिँ गलत छ है भनेर प्रशासन कार्यालयबाट अलिकति चाहिँ चासो गरिदिएको थियो भने नि अब यो चाहिँ दलहरू यसरी अगाडि बढ्न थाल्यो, स्वतन्त्र नै यसरी अगाडि बढ्न थाल्यो। त्यहाँ त घुसपेट देखियो नि त, किनभने जोगाउने अनि त्यहाँबाट लफडा गर्ने अनि तपाईँको चाहिँ कसलाई तल झार्ने कसलाई माथि लाने भन्ने खालको चाहिँ एउटा जुन देखियो त्यो रवैया भनेको चाहिँ तपाईँ राम्रो चाहिँ हामीलाई लागेन। किनभने त्यो गर्नै नहुने काम आज यहाँ जाँदाखेरि हाम्रो चाहिँ अब 7जना महिला भन्यो महिलाहरू जानुभएको छ, जम्मा 6जना महिलाहरू एकजना पुरुष जानुभएको छ।
हजुर।
तर यो अवस्था आउने चाहिँ कसले गर्यो भने त प्रत्यक्ष होइन छ त। त्यस कारणले गर्दाखेरि यस्ता खालको काम गरियो भने, द्वन्द्व मचाउने काम गरियो भने धरानमा मैले भने राजनीतिक दल के हेरेर बसेको थियो, राजनीतिक दलले पनि यस्तो चाहिँ अब तपाईँको होइन उनले नै राम्रो काम गर्नु भन्दा ल्याएर दुईपट्टि राखेर तपाईँको चाहिँ यसलाई चाहिँ मिलाउनुपर्छ भनिदिएको थियो भने यो केस आउँथ्यो त। त्यस कारणले गर्दा यसको गलत राजनीतिक दलको पनि छ, तपाईँको प्रशासनको पनि गल्ती छ, तपाईँको सबै मिलाएर गरेर अब लानुपर्छ। किनभने यो द्वन्द्वतिर जानु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो। नभए तपाईँ यसले द्वन्द्व लिने हो कि भन्ने चाहिँ हामीले अगाडि बढाएको छ। किनभने अब मजदुरले अब मजदुर थुनिएको छ, मजदुर पनि चोप लाएर बस्दैन। किनभने भोलि त अब बस व्यवसायीले अब तपाईँको हाम्रो मजदुर चाहिँ अब यहाँ समातिएको छ भने भोलि बस व्यवसायले गर्छ, ट्रक व्यवसायले गर्छ, हरेक कुरा गयो भने त तपाईँको त यो त नेपाल बन्द, अब तपाईँ धरान बन्द हुने अवस्था चाहिँ अब अगाडि बढ्छ। त्यसलाई चाहिँ रोक्नुपर्छ, तपाईँको सबै सल्लाह मिलाएर तपाईँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
त्यसले त भोलि त राम्रो सन्देश पनि जाँदैन, त्यसले भोलि चाहिँ रक्तपात पनि हुन सक्छ होइन, ज्यानधनको क्षति पनि हुन सक्छ।
जाँदैन, यसले राम्रो दिँदैन, हो खतरा भइहाल्छ नि। तपाईँको यसलाई तुरुन्त अझै पनि छ मौका, किनभने सन्जिता धमलालाई नि समात्ने, किनभने तपाईँको उजुरी दिइसकेपछि त समात्नु पऱ्यो नि त। 7जना चाहिँ अब त्यहाँ गएर समातेको छ, एकजनाले चाहिँ तपाईँ नसमातेपछि त उजुरी गर्ने मान्छेहरूको त केही होइन भन्ने खालको देखियो नि त। किनभने अब त्यहाँ चाहिँ सबैले उजुरी दिएका छन्, त्यो उजुरी पनि त सुन्ने गर्ला नि त भोलि प्रशासनले। एक पक्ष थुनेर त विजय त नहोला। उहाँहरूले यो लडाउने काम नगर्नुहोस्, तुरुन्त यो बन्द गर्नुहोस्। यो गृह मन्त्रालयबाट नि सुनिनुपर्छ। गृहमन्त्रीज्यूले पनि तपाईँको यो फोकस गरेर तपाईँको यो केस यस्तो रहेछ, त्यहाँका ज्यानदार मान्छेहरूले बोलिसके, यो तुरुन्त तपाईँ रोक्नुपर्छ भनेर चाहिँ गृहमन्त्रीज्यूले पनि तपाईँको चाहिँ सिडिओ कार्यालयमा फोन गरेर तुरुन्त यो चाहिँ यो जुन आन्दोलन तुरुन्त रोक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग थियो अमर बहादुर सेठ, हाम्रो अशोक अविरल राई पनि ठ्याक्कै श्रमदाता, खास त उहाँ नेता हो, वरिष्ठ नेता है।
हाम्रो सकियो। हजुर नमस्कार। हजुर हजुर। ए नेता नभन्नु मलाई, आज चाहिँ श्रमदातै भन्नु, किनभने मैले पनि भेष लिइसकेँ, अब एक हप्ताभन्दा बेसी भइसक्यो।
एक हप्ताभन्दा बढी भइसक्यो श्रमदाता भइसक्नु तपाईँ है।
हजुर हजुर हजुर।
ओहो, आज कस्तो रह्यो त?
ओहो, उत्साहजनक। यो मुलुकलाई नै तपाईँको यसरी डोराउने हो भने
अलि आजको श्रमदानले तपाईँको अनुहार पनि फेरिएको हो कि चमक आइराखेको छ?
होइन, आइहाल्छ नि। अब श्रम नगरिकन यो मुलुकमा तपाईँको कुर्सी पादेर तपाईँको काम छैन है। अनि त्यो भनेको त भ्रष्टाचार गर्नु न हो।
ए कुर्सी पाद्नु भनेको चाहिँ
कुर्सी पाद्नु भनेको त भ्रष्टाचार गर्नु हो। त्यसले गर्दाखेरि अब हामीले त हात खियाउने हो, नङ्ग्रा खियाउने हो। यो साम्यवादीको जस्तो नीति, प्रजातान्त्रिक परिपाटीको जस्तो नीति, यो
हजुर हजुर। भनेपछि अब कुर्सीमा बसेर मात्रै काम छैन, श्रम गर्नुपर्छ, ढुङ्गा बोक्नु पर्यो, गिटी कुद्नु पर्यो, पाइप बोक्नु पर्यो, जे गर्नुपर्ने हो काम गर्नु पर्यो, कुर्सी पादेर मात्रै काम छैन।
काम छैन, गर्नै पर्यो मुलुकको लागि, राष्ट्रको मायाको लागि। होइन, यी भएन भएन। यो अब छातीमा हात राखेर म यो राष्ट्रको लागि माया गर्छु भनेर चाहिँ कसम खान्छन् नेताहरूले, तर गर्ने बेलामा त अर्कै हुन्छ। यो भएन। अब हामी चाहिँ छातीमा हात राखेर अब राष्ट्रको लागि, समुन्नतिको लागि श्रम गर्न अब तयार भयो।
भनेपछि आज हर्क साम्पाङले धरान उपमहानगरपालिकाको कुर्सीमा बसेर कुर्सी पादी मात्रै राखेको भए आज यो परिवर्तन हुँदैन थियो।
यत्रो यत्रो हुन्थ्यो यहाँ दुनियाँ संसार हेर्नु त भिड यहाँ कति हजारको छ, यहाँ दसौँ हजारको छ।
छ करोडौँको सम्पत्ति त हामीले श्रमदानबाट जोड्न सकिसक्यौँ।
अब अनि त्यहाँदेखि यहाँको अर्को मेयर हुँदा पनि फ्युचरमा त्यो रेकर्ड रह्यो नि त। तपाईँको यो चाहिँ कस्तो भने आय स्रोत पनि भयो नगरपालिकाको।
हजुर,
हजुर
भनेपछि आय स्रोतको रूपमा पनि होइन, एउटा स्वास्थ्यको हिसाबले पनि यो फाइदा होला, धेरै कुराले फाइदा होला यो होइन।
हजुर हजुर। स्वास्थ्य ए अब आत्मनिर्भर बनाउनुको लागि बाहिरदेखि आउनै दिनु हुँदैन। हाम्रो चाहिँ पैठारी गर्ने निकासी तपाईँको
उल्ट हामीले चाहिँ गर्नु पर्यो, निर्यात गर्नु पर्यो।
भोलि अब यो कपास निर्माण गर्ने, तपाईँको यहाँ खाडी बन्ने, तपाईँको यहाँ तपाईँको चिया लगाउने, यहाँ त तपाईँको भिर पाएर केही खाली राख्नु हुँदैन। तपाईँको जमिन बाँझो भएर त्यहाँदेखि इन्डियादेखि स्वाति ल्याएर महँगो चामल खानु छ, कति दुःख छ नेपालीलाई।
नेपाल आफैमा फेरि कृषि प्रधान देश।
कृषि प्रधान अब मेयर साहबले अब मलाई त्यस्तो लाग्छ भनेको त छैन, यो खोलाभरि अब माछा पाल्नुहुन्छ, अब हेर्नुहोस् ड्याम बनाएर, मलाई लागिरहेछ त्यो। अब मन्दिर त कति मन्दिरहरू बनाइसक्नुभयो, कति के बनाइसक्नुभयो।
भनेपछि
अब हेर्नु पार्कहरू सबै आय स्रोत मात्रै, सबै तपाईँको आय स्रोत मात्रै भएको छ, अब
भनेपछि सम्भावना धेरै छ,
धेरै छ। अब यसको चाहिँ तपाईँको के अरे अब विश्वभरि नै फैलिएर जान्छ।
तर बजेट छैन नि त, कि श्रमदानदेखि गर्ने हो?
अब हाम्रो त अब अभियानै श्रम, अब माथ्याडो दिनुपर्ने हो।
अब म पनि सङ्घीय सांसदको प्रत्याशी, अब अशोक राईले दिनुपर्ने हो, खोइ समायोजन गर्नुहुन्न, अब अरू प्रदेशले गर्नुपर्ने हो।
हो
अब प्रदेशले पनि खोइ दिँदैन भनेदेखि अब तपाईँको श्रम पनि गर्नु पर्यो, नगरपालिकाबाट गर्नु पर्यो, कका अब दात्री राष्ट्रले दियो भने त्यो पनि लिनु पर्यो, अब सबै गर्नु पर्यो, गर्नु के त अब।
हो हजुर।
हजुर
भनेपछि अब श्रमदानबाट हामी धेरै ठुला ठुला कामहरू गर्न सक्छौँ भन्ने चाहिँ धरानमा एउटा ज्वलन्त उदाहरण हामीले देखिसकेका छौँ।
हजुर हजुर। ज्वलन्त विश्वमै धरानमा मात्र होइन, यसको चाहिँ विश्वमै अब चाहिँ प्रभाव फैलिन्छ।
हजुर।
त्यसले गर्दाखेरि यो धरानलाई अब श्रमको चाहिँ एउटा स्रोत, श्रम पिता भनेर हर्क साङपाङलाई अब चिनिसकेको छ। त्यसले गर्दा अझै हामीले प्रोत्साहन दिएर राम्रो कामको लागि त हामीले जहिले साथ दिनु पर्यो नि त। चोरो भने हामीले नचोर भन्ने हो, ए चोरेको छैन भन्नु हुँदैन।
हो।
अब मान्छे डाङ अब नराम्रो नराम्रो काम ढाँट्नु थाल्यो भने त्यो हामीले त्यसरी चाहिँ नगर भन्ने हो, तर राम्रो काम गर भने गुड भनेर हामीले उसको पछाडि पछाडि तपाईँको प्रभाव फैलाइदिने, इन्करेज गर्ने हो राम्रो।
आज अशोक अविरल राई सङ्घीय सांसदको लागि चाहिँ प्रत्याशी पनि हो।
हजुर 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 हजुर
थुप्रै भोट ल्याएर चाहिँ एउटा तपाईँको नाम छ, फाल्टो छ।
हजुर
आज हर्क साम्पाङको श्रमदाता बन्दै गर्दाखेरि कोही कसैले तपाईँलाई मन पराउने पनि छन्, मन नपराउने पनि छन्, उनीहरूले खिसी टुरी गर्दैनन्, हर्क साम्पाङको श्रमदाता बन्या तपाईँ भनेर।
हजुर हजुर हजुर। कस्तो कस्तो होइन, त्यसो त भन्दैन, किनभनेदेखि उनीहरूको आँट गर्दैन। तर एक दुईजनाले यसो चाहिँ भन्नुभयो, अशोक सर तपाईँ जतिको मान्छेले यो भेष किन लाग्यो भनेर भन्नु है।
ए यो
अनि मैले भने हामीले राम्रो कामको उ गर्ने, उहाँ त अब अन्तर्राष्ट्रमै तपाईँको के अरे चर्चित भइसक्नुभयो, उहाँ त नेता मात्र होइन दार्शनिक हो। हर्कबादै आइसक्यो भने यो मैले लाउँदा के भयो? कत्रा कत्रा कवि कलाकार तपाईँको चाहिँ राष्ट्रका चाहिँ नेताहरू पछाडि आएर यहाँ चाहिँ श्रम गरिसके।
नेताहरू, प्रधानमन्त्रीहरू,
म त एउटा सानो मान्छे त हजुर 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 मेरो अनि म चाहिँ के भयो त, म त गरिहाल्छु नि भनेर मैले चाहिँ त्यसरी उत्तर दिएपछि अनि खिसिक एक दुईजना साथी पऱ्यो, धेरै त होइन है, अरूले चाहिँ ठिक गर्नुभयो, धेरैले चाहिँ ओहो अशोक सर तपाईँ राइट भनेर भनिरहेको छ, किनभने यो गर्नुपर्छ काम भने सबैको लागि हो भनेर पनि भन्ने छ।
प्रचण्ड मन्त्री हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि उहाँको अभियान लाएर यहाँ तल बिरुवा रोपेर जानुभयो होइन?
हजुर
भनेपछि तपाईँ जतिको मान्छेले हर्क साम्पाङ यो श्रमदाताको भेष लाएर किन हिँड्नु भएको भनेर पनि प्रश्न गर्छन्।
हजुर हजुर।
तर
होइन, प्रश्न चाहिँ थोरैले गरे, धेरैले चाहिँ गरेनन्। थोरैले एक दुईजनाले चाहिँ गरे, तर धेरैले चाहिँ गुड सर।
तपाईँले मजाले तर्क दिनुभएछ नि त, फेरि
तर्क त म त दिइहाल्छु नि, किनभने मुलुकमा तपाईँको होइन हर्क साङपाङ ऊ पनि हो क्या, तपाईँको नेता मात्र होइन, एउटा तपाईँको चाहिँ एउटा हर्क साङपाङलाई यो मुलुकमा तपाईँको सबैले विश्वास गरे, तपाईँको आस्थाका धरोहर बिश्वासको केन्द्र भइसकेको छ हेर्नुहोस्।
दर्शन पनि हो।
त्यसले गर्दा मुलुकले अवार्ड दियो उहाँलाई, किनभनेदेखि अब यो श्रम पिता उहाँ चाहिँ श्रमको दाता।
त्यो चान्चुने कुरा होइन त्यो अवार्ड।
हजुर हजुर
आज जो कोहीले थाप्थे होला नि त, कमैले मात्र थापेको छन् होइन?
हो हो। त्यसले गर्दाखेरि अब उहाँलाई विश्वले निहालिरहेको छ। त्यसले गर्दा यो मान्छेले के गर्दैछ, हर्क साङपाङको काम कस्तो राम्रो हो कि नराम्रो हो भनेर सबैले चाहिँ एकदम फलोवर बढिरहेको छ। लु हेर्नुहोस्, अब अघिल्लो हप्तामा तपाईँको 2000 छ भने अर्को हप्तामा 4000 बढिहाल्छ तपाईँको श्रमदाता। फेरि अहिले यस्तो भरिमा यत्रो 10,000 मान्छे हुनु भनेको कस्तो हो लु हेर्नु त। अनि मान्छे चाहिँ अब कस्तो त्यहाँ जानु भनेपछि एकदम इच्छा शक्ति भित्रैबाट पलाएर आउने, गट्ट मान्छे हिँडेको छ, भेष लगाएको छ हेर्नुहोस् है, ताती छोडेर अनि त्यहाँदेखि हिँडेको भनेर भनौँ, हामी त श्रमदानमा श्रमवाद जिन्दाबाद भनेर भनौँ, त्यसरी अब तात लाएर हिँडिरहेको छ।
हो।
अब हेर्नु त, अब गर्नु के, कसैको करले होइन।
अशोक अविरल राई क्लियर हुनुहुन्छ, म कसको साथ लागिराखेको छु, साथ लाग्ने मान्छे कस्तो छ, उहाँको भिजन के छन्, क्लियर हुनुहुन्छ तपाईँ?
हजुर क्लियर छु, किनभने म त अब नबुझ्ने मान्छे होइन नि त। उहाँ एउटा श्रम पिता, अनि त्यहाँदेखि उहाँ नेता मात्र नभएर उहाँ दार्शनिक पनि हो। उहाँको त यो पछि चाहिँ उहाँ त फिलोसफर जस्तो हो, किनभने हर्क पथ हर्कवाद भनेको त कहीँ छैन नि, कि छ त?
छैन।
अब भोलि गएर आउने जेनेरेसनले उहाँको सिद्धान्तलाई फलो गर्छन्। जस्तै मार्क्सवाद, प्रजातान्त्रिक समाजवाद भन्छ नि, अनि विभिन्न वाद छ नि, त्यस्तै उहाँको एउटा सिद्धान्त तपाईँको चाहिँ एउटा वाद अगाडि राजनीतिक सिद्धान्त बनेर अनि सारा संसारले एउटा श्रम गरेर राजनीतिक पार्टीहरू खोल्नेछन् लास्टमा।
लास्टमा
अनि त्यहाँदेखि उहाँको जेनेरेसन पछाडि उहाँ पछाडि नयाँ जेनेरेसनहरूले अनि तपाईँको हर्कवाद पार्टी अरे भनेर ठाउँ ठाउँमा तपाईँको, त्यसले गर्दा उहाँ चाहिँ एउटा नेता मात्र महान नेता मात्र नभएर दार्शनिक पनि हो क्या। तपाईँको कार्ल मार्क्सको थ्योरीलाई माओले प्रयोग गर्यो नि त, मनुको थ्योरीले तपाईँको राजतन्त्र आयो होइन। त्यसले गर्दा यो त तपाईँको आउँछ नि त होइन। एरिस्टोटलहरू अरसले गर्दाखेरि प्रजातान्त्रिक आयो, डेमोक्रेसी आयो। त्यस्तै उहाँ चाहिँ एउटा हर्कपथ होइन, त्यो सिद्धान्त भोलि यो मुलुकमा होइन विश्वमै लागु हुन्छ नि।
तर अहिले तपाईँले यसरी भन्दै गर्दाखेरि दलहरूले त स्वीकार गर्न सकेका छैनन् नि त फेरि।
होइन, त्यो त हेर्नु यो राम्रै काम गरे पनि उसको धर्मै हो नि अर्को पार्टीलाई होच्याउने त, त्यो धर्म हो नि,
ए भनेपछि राजनीतिक अथवा पार्टी भनेको चाहिँ कसैलाई तल झारेर माथि जाने हो,
हो त्यो त सिस्टमै हो, त्यो प्रक्रिया, त्यसमा रिसाउनु हुँदैन, त्यो संस्कार हो नि।
यो चाहिँ यो संस्कारै हो। यो
हिजो सुमन प्रचण्डले के अरे अर्को केपीलाई के भन्नुभयो, केपीले प्रचण्डले के भन्नुभयो, आज फेरि तपाईँको काङ्ग्रेस र के भन्नु आएर त्यहाँ एकै ठाउँ।
शेरबहादुरले केपीलाई के भनेको थियो होइन, उनीहरू अहिले एकै ठाउँ।
लु हेर्नुहोस्, त्यो त एकछिनमा कता बोल्ने एकछिनमा कता बोल्ने, एउटा धर्म हो क्या, रिसाउनु हुँदैन त्यसमा।
तर जनता त ढुलमुलिए नि त।
ए कहाँ ढुलमुलिन्छ, कन्सियस मान्छे कहिले ढुलमुलिँदैन। त्यो सोझा सादा जनता छ नि, तिनीहरूले चाहिँ तपाईँको ढुलमुलिने हो, के हो त बाटो, कुन चाहिँ सही कुन चाहिँ असही भन्ने हो कि। तर सचेत मान्छेले त्यो ढुलमुलिँदैन र बुझ्दै जान्छ।
भनेपछि सचेत मान्छे ढुलमुलिँदैनन्।
हजुर, ढुलमुलिँदैन, सत्यको पछाडि लाग्छ, सत्यको विजय हुन्छ, लाग्छ दुनियाँ अन्तिममा एट लास्ट।
सत्यको पछाडि, सत्यको पछाडि लाग्नको लागि आम जनताहरूलाई तपाईँले आह्वान गर्नु पर्यो भने
आह्वान गर्नु पर्यो भने राम्रो कामको हामीले जहिले पनि पछाडि लागौँ, नराम्रो भने त्यो आमा बाबु भए पनि हामीले छोडौँ।
सत्यको पक्षमा
जहिले जित हुन्छ, असत्यको हार हुन्छ अन्तत।
हस् हस्, धेरै धेरै धन्यवाद।
रावण र तपाईँको चाहिँ यो रामको पनि आखिरी उखान छ नि, त्यसले गर्दा अन्तिममा रामले विजय गरेको इतिहास छ। त्यसले गर्दा हर्क साम्पाङले अहिले राम्रै काम गरेको छ, उहाँलाई साथ दिनु उचित ठहर्छ। हस्, धन्यवाद।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो अशोक अविरल, सङ्घीय सांसदको लागि चाहिँ प्रत्याशी उम्मेद्वार पनि हो, थुप्रै मत ल्याउनु भएको थियो उहाँले। आज उहाँ चाहिँ श्रमदाता भएर मेयर हर्क साम्पाङको यो अभियानमा जोडिराख्नु भएको छ र आजदेखि मेयर हर्क साम्पाङको श्रमदाता भए भनेर उहाँले टी सर्टपट्टि उहाँले चाहिँ रिसिभ गर्नुभएको थियो दर्शक महानुभाव। र निकै बौद्धिक व्यक्ति हुनुहुन्थ्यो उहाँले। उहाँले भनेको कुराहरू तपाईँहरूले पक्कै पनि बुझ्नु नै भयो होला भन्ने लाग्छ मलाई, किनभने बुझ्न आवश्यकता छ। सत्यको पक्षमा, असत्य छ भने बाउ र आमालाई पनि हामीले स्वीकार गर्नु हुँदैन, तर सत्य छ भने हामीले स्वीकार गर्नुपर्छ भन्ने त्यो पक्षको आफ्ना निकै महत्त्वपूर्ण भनाइहरू राखेर यति बेला उहाँले चाहिँ गइसक्नु भएको छ भने श्रमदाताहरू अत्यन्तै धेरै मासमा चाहिँ हामी यहाँ खाना खानलाई चाहिँ तयार भइराख्नु भएको हामी देख्न सक्छौँ र मेयर साहबहरू माथिबाट आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी छ।
खाना खानेकुरामा नछुटौँ है, यहाँ हामी केन्द्रित भएका छौँ।
खाना खानको लागि चाहिँ लाइन बसिराख्नु भएको छ।
अर्थ दाइ, हाम्रो साथीहरू खाना भोकै नहुने है, हाम्रो साथीहरू भोकै नहुन् र हामी यो खाइसकेर एकीकृत रूपमा सबै जम्मा भएर बसमा जान्छौँ। त्यसले गर्दा तितर बितर पनि नहौँ है, तितर बितर पनि नहौँ, हामी एकीकृत रूपमा सबै भेला भएर जान्छौँ।